मेरो त्यो एसएलसीमा त्यो रकम चुक्ता गर्नुको लागि मेरो बुवा आमाले त्यो बनाइसकेको टहराको जस्ता बेचेर मेरो त्यो रकम चुक्ता गर्नुभयो। त्यही आमा बुवाको माया, ममता, संस्कारले म आज दृढ भएर यो ठाउँमा छु। म कुनै यहाँ सफल व्यक्ति र वक्ताको रूपमा चाहिँ आएको होइन, तपाईँहरूलाई भेट्न अनि मबाट थोरै प्रेरणा दिएर तपाईँहरू पनि केही हुन सक्छ कि, केही बन्न सक्छ कि भन्ने प्रणले चाहिँ म यहाँ आएको हुँ। 10 क्लासमा पुगेँ। 10 क्लास भनेको त्यो बेलाको आइरन गेट, एसएलसी, अहिले भाइ बहिनीहरूको एसईई भन्छ नि, त्यो बेला चाहिँ आइरन गेट भन्ने चलन थियो। त्यो बेला हामी बिहानदेखि कोचिङ क्लास, खाना खाजा सबै स्कुलमा। त्यो भएपछि अब पैसा त पे गर्नु पर्यो नि त हामीले, अब खाना पनि सबै दिएको छ, खाजा पनि त्यहीँबाट दिएको छ, कोचिङ क्लास पनि त्यहीँबाट तिर्नु परेको छ। जब पैसा तिर्नुपर्ने बेला आयो, मेरो बुवा आमाले दुःख गरी बनाएको एउटा सानो टहरा, बाबु यसमा चाहिँ कुखुरा पालेर हामी पैसा कमाउनु पर्छ है, हामीलाई के हुन्छ है भनेर चाहिँ कुखुरा पाल्नुको लागि एउटा टहरा बनाउनु भएको थियो। मेरो त्यो एसएलसीमा त्यो रकम चुक्ता गर्नुको लागि मेरो बुवा आमाले त्यो बनाइसकेको टहराको जस्ता बेचेर मेरो त्यो रकम चुक्ता गर्नुभयो। त्यसपछि मनमा एकदम गड्यो, अब चाहिँ म पढ्नुपर्छ, मेरो बुवा आमाको सपनाहरू साकार गर्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प चाहिँ मनमा बस्यो। अनि त्यसपछि एसएलसी पनि दिएँ। एसएलसी दिएपछि हाम्रो तिन महिनाको छुट्टी हुन्छ नि त, 3 महिनाको ग्याप हुन्छ नि त। अनि त्यो भइसकेपछि अनि यतिकै बसिरहेको थियो, एक्जाम पनि राम्रै भएको थियो, एक्जाम पनि राम्रै तरिकाले दिएको थियौँ। अनि बसिरहेको थियो, अनि म यसो पसलमा बसिरहँदाखेरि, ओइ मिलन काममा जाने हो भने, बिचरा म त्यो बेला 16 वर्षको मात्रै थिएँ, 16 वर्षको मात्रै थिएँ म त्यो बेला। अनि त्यस बेला चाहिँ नि अनि के गर्न चाहिँ काममा भनेको, एयरपोर्ट बनाउनलाई भन्यो। म सानो बच्चा, पुड्के पुड्के, त्यो बेला हामी खानपिन पनि त त्यस्तै हुन्थ्यो नि त होइन, अब अहिलेको जस्तो वात वात बढ्ने त होइन, सानो पुड्के डल्ले सेतो गहुगरो फेस भएको मान्छे। अनि मैले आमालाई सोधेँ, आमा मलाई दाइले भन्नुभएको म काममा जाउँ, अलिअलि भए पनि पैसा हुन्छ नि। त्यो बेला पैसा हुन्थेन कि, त्यो बेला पैसा हुन्थेन। त्यो बेला 3 महिना मेहनत गरेर खेतीपाती गरेर 1 वर्ष धान्नु पर्थ्यो। मैले भने नि त अघि 2 रुपियाँको कुरा, 2 रुपियाँ पैसा हुन्थेन। त्यसो भएपछि चाहिँ नि जब मैले एसएलसी दिएर 3 महिनाको छुट्टीमा जब मैले आमालाई, आमा म काममा जान्छु नि है भन्दाखेरि, किन जानु पर्यो, सबैजना कम्प्युटर सिक्न जान्छ, त पनि कम्प्युटर सिक्न जान भन्यो। होइन आमा, अब यत्रो 3 महिना छुट्टी छ, केही त गर्नु पर्यो नि, अलिअलि भए पनि पैसा हुन्छ, घरमा चामल ल्याउनलाई पैसा हुन्छ, तरकारी ल्याउनलाई पैसा हुन्छ, मलाई ड्रेस युनिफर्म किन्नलाई पैसा हुन्छ भनेर मैले आमालाई बिन्ती गरेँ। ए ल ल हुन्छ जाउँ न त, अब तेरो पनि अब इच्छा छ भने त जाउँ न त, म के नै गर्न सक्छु र के नै रोक्न सक्छु र भने। त्यसपछि त्यो गरिसकेपछि चाहिँ नि, सुन्दै हुनुहुन्छ नि, कस्तो लागिरहेछ होइन? अनि त्यो 3 महिनाको छुट्टीमा मैले अनि त्यसपछि आमालाई अनुरोध गरेँ, आमा म जाउँ भन्दाखेरि, हुन्छ छोरा जाउँ न त, तिम्रो राम्रो हुन्छ भने पनि। अनि त्यसपछि मैले एकजना मेरो साथी पनि थियो, साथी काममा जान्छस्? त्यसपछि उसको अलिकति राम्रै थियो ब्याकग्राउन्ड, मसँग त पैसा थिएन नि त त्यो बेला होइन, मतलब काममा जाने निदो गरेँ। अनि अङ्कलसँग गएँ, टक्क है ब्याग स्याग भिडेँ, टक्क लौरे हो नि त। अनि बस चढेर उता एयरपोर्टमा गएँ। पहिला फिल्ड भिजिट गर्नु पनि हामी खाना खाएर चाहिँ नि उता गएको थियौँ, करिबन 12-1 बजेको कुरा होला सायद त्यो। अनि ल आज फिल्ड भिजिट गर्न जानुपर्छ है सबैजना भन्यो। त्यो बेला चाहिँ हाम्रो बाटोतिर काम गर्दाखेरि लगाउनुहुन्छ नि त, लाइक छुट्टै किसिमको ग्रिन ड्रेस, अथवा हामी फुटबल खेल्दाखेरि पनि त्यो एक्स्ट्रा लाउने लगाउँछ नि, हो त्यस्तो ड्रेस लगाएर टक्क हुन्छ नि, मै हो हिरो भन्ने तरिकाले चाहिँ टक्क किप्परको पछाडि बसेर 15-20 जना, आफू त पुड्के सबभन्दा होचो नै मै हो फेरि है। गएपछि अब बेलुका भयो, फिल्ड भिजिट गरेर पनि आएँ। 200-300 जना थियो, टन्नै थियो काम गर्ने मान्छेहरू, ठेकदार बिच चाहिँ फरक फरक के। बेलुका त सुत्नु पर्यो होइन, सुत्नु पर्यो। सुत्दाखेरि चाहिँ नि हामीलाई ओढ्ने मात्रै एउटा दिएको थियो, ओछ्याउने चाहिँ जस्ता, अनि जस्ताको माथि तन्ना, जस्ता माथि तन्ना राखेर ओढ्ने चाहिँ राम्रै थियो, नयाँ नै थियो। अनि त्यो बेला अनि राति निदाउन खोज्यो, 10-15 जना लाइनै सुतेको कि त्यो जस्ता माथि नै, यता पनि क्वारक्क यता पनि क्वारक्क है, निन्दै नलाग्ने, निन्द्रै नलाग्ने भने लिटरली निन्दै नलाग्ने। अनि त्यो बेला गर्मीको याम, गर्मीको याम जस्तो एकदमै पोलिरहेको छ, काठमाडौँ न हो होइन, गर्मीको याम। अनि त्यसपछि लुगा ओढे गर्मीले निस्रुक्क, लुगा फाले लामखुट्टेले एट्याक गर्ने है। त्यसपछि त्यो रात कटाएँ। भोलि बिहान सबै अब काममा जानु पर्यो। काममा जाँदाखेरि चाहिँ त्यही स्टाइल, टक्क टिप्परको पछाडि चाहिँ नि बसेर मै हो भन्ने तरिकाले होइन। अनि त्यो गइसकेपछि चाहिँ नि मैले काम पनि गर्न आएन नि त। अनि भाइ यो गर भन्यो, कस्तो हेप्ने के होइन, हुन्छ सर म गर्छु भने। त्यहाँ जाँदा यसरी गर्दाखेरि हात नै डामे मेसिनले, सबै नै लिटरली नै सबै फोका आयो, सबै हात नै डढ्यो मेरो, देब्रे हात डढेको मेरो त्यो बेला है, देब्रे हात डढ्यो मेरो। डढ्दाखेरि म यति रोएँ यति रोएँ। अनि त्यो अङ्कलहरू हुनुहुन्थ्यो, उहाँले बनमारा गयो, बनमाराले हस्पिटल जाऊँ पनि कसरी, त्यहाँ बिचको एयरपोर्टको बिचमा के सबै सम्म छ, गाडीहरू त्यत्तिकै चलिरहेछ, 100-200 ट्रक टिप्परहरू त्यत्तिकै चलिरहेछ, डोजर त्यत्तिकै चलिरहेछ, ढलानको कामहरू त्यत्तिकै नै चलिरहेछ। अनि हात पोल्यो, जसो तसो म यसरी बसेँ। राति सुत्न खोज्छु निन्द्रै लाग्दैन। अनि हात त कस्तो पोल्छ नि त होइन। अनि मैले आमालाई फोन गरेँ, त्यो बेला टुकटुकी मोबाइल के, टुकटुकी मोबाइल। आमा मलाई त यसो यसो भयो, के गर्ने भनेको। अनि हुन्छ आउन त भोलि भन्यो। म रातभरि रोएर बसेँ कि यता पल्टिन्छु भने दुख्छ, यता पल्टिन्छु भने दुख्छ। त्यसमाथि त्यो जस्ताको क्वारक क्वारक है, यता पल्ट्यो पनि क्वारक, उता पल्ट्यो पनि क्वारक, त्यसमाथि गर्मी, लामखुट्टेले एट्याक। यसो बिहान उठ्दा त फोकै फोका भइरहेको हुन्थ्यो होइन, राति त निदाइसकेपछि थाहा हुँदैन त, लुगा त फालिदिन्छ हामीले। अनि त्यो गरेपछि त्यसरी चाहिँ नि म 4-5 दिन काम गरेँ, एउटा हातले, एउटा हात यसो गर्ने, भाइ यो गर भन्दाखेरि हुन्छ सर म गर्छु, यसो गरेँ। अनि थुन्चे बोकेँ, थुन्चे बोकेर अगाडि हिँडेँ, यसरी फाल्दै। बिचरा त्यो देख्ने मान्छेले पनि, त्यो जसले मैले देखिरहेको छु माया लाग्यो त्यसलाई। एउटा हात डढिरहेछ, एउटा हात यसो गरी थुन्चे बोकेर यसरी माटो फालिदिने, बालुवा फालिदिने। अनि बेलुका बेलुका त्यो हाम्रो ढलान गर्ने हुन्छ नि, त्यो मिक्सर हुन्छ नि, त्यो सफा गर्नुपर्ने। त्यहाँ के गरी इनकेस त्यो मिक्सरमा त चल्यो भने म आन्ध्रभोटी काचे कुचुक हुन्थ्यो त्यो। त्यसरी चाहिँ एउटा हातले सफा गरेको। त्यसरी दुःख गरेर म 4-5 दिनपछि अनि आमाले फोन गरेँ, बाबु आउन त घरमा, कम्प्युटर सिक्न जाँदैछ तिम्रो साथीहरू, तिमी पनि कम्प्युटर सिक्न जाऊ भने। म सायद त्यो बेला बुद्ध जयन्तीको दिन थियो। अनि त्यसपछि म घर आएँ। घर आएँ अनि ल आमालाई चाहिँ नि त्यो बेला मेरो 2500 रुपियाँ आएको थियो, दिनको 500को हिसाबले म 5 दिन मात्र काम गरेको थिएँ त्यो बेला है। 5 दिन मात्र काम गरेँ। अनि काम गरेपछि 2500 रुपियाँ आएको थियो। 2500मा आमा तपाईँ 2300 लिनु, मैले 100 रुपियाँ चाहिँ गाडी भाडा यताउता गर्दा सक्यो, 100 रुपियाँ चाहिँ म राख्छु नि आमा भने मैले। किनकि मलाई थाहा थियो नि त घरमा दुःख छ, पीडा छ, एक बोरा चामल आउँछ, तरकारी एक महिनालाई पुग्न आउँछ भने। होइन होइन तैँले कमाएको तै राख भने। होइन नि आमा, मैले पनि त दुःख बुझेको छ नि, म पनि त हजुरको छोरा हो, मैले पनि त आफ्नो घरको लागि के गर्नुपर्छ, त्यसरी त म गएको हो नि त। अनि त्यसपछि एसएलसीको रिजल्ट आयो। एसएलसीको रिजल्ट आइसकेपछि चाहिँ एकदम एक्साइटेड के, हामी 100% पास भयो। अनि आमाले ए बाबु ल ल पास भयो, अब दुईवटा अन्डा है, दुईवटा अन्डा दिनुभयो, ल पास भइस्, ल अन्डा खा। हाम्रो चाहिँ आमाले पहिलादेखि नै अन्डा दिने चलन के। त्यो बेला म संसारको सबैभन्दा खुसी व्यक्ति थियो भने त्योभन्दा पनि खुसी व्यक्ति मेरो बुवा आमा हुनुहुन्थ्यो। किनकि मेरो छोरा अब ल एसएलसी पास भयो, अब चाहिँ यसले के गर्छ, हाम्रो लागि के गर्छ भनेर। हाम्रो फर्पिङ के को लागि प्रसिद्ध छ? नास्पाती हो। अनि नास्पातीको के भन्छ, नास्पाती किन चाहिँ प्रसिद्ध भएको? धेरै फलेर, धेरै भएर होइन। अनि त्यसपछि त्यो नास्पातीको बोटमा धेरै भएपछि त्यो झोलिन्छ नि, त्यो झोलेपछि त्यसलाई चाहिँ भाँच्नबाट रोक्नको लागि के राखिन्छ हामीले? टेको जस्तो, त्यो कापी गरेर टेको जस्तो राख्छ नि है। बिचरा हाम्रो बहिनीको पनि त्यो दिमाग भारी भयो होला, यसरी बसिरहेको छ हेर्दा। ल है त फेरि आउँ होइन, यो कुरा सुन्दा निन्द्रा लाग्छ, बिचमा अलिकति सेन्टी पनि हुनुपर्छ, रमाइलो पनि गर्नुपर्छ होइन। साइलेन्स है, मेरो बुवा आमाको लागि मैले के गर्नुपर्छ भन्ने चाहिँ हेतु अठोटले चाहिँ म अगाडि बढेँ। त्यसपछि कलेज गएँ। कलेजमा पनि अब सधैँ त बसमा जाने आउनलाई त पैसा हुँदैन नि त, खाजा खानु पऱ्यो होइन त, खाजा खानु पऱ्यो, खाजा खानलाई त पैसा चाहियो। अब त्यो बेला पैसा पनि थिएन, दिउँसो ज्यामी काममा जान्थेँ म। साथीहरू कलेजबाट आइराख्दाखेरि म थुन्चे बोकेर हिँडिरहेको हुन्थ्यो, साथीहरू आउँदाखेरि म ड्याङ ड्याङ माटो खनिरहेको हुन्थ्यो। मेरो पनि त इच्छा होला, मेरो पनि त चाहना थियो होला त्यो बेला होइन र। 12को एक्जाम दिएँ, ज्यामी काम गर्दै पढ्दै, ज्यामी काम गर्दै पढ्दै, एक क्लास त जहिले छोडिदिन्थेँ मैले, किनकि काम पनि त गर्नु पऱ्यो नि त।
कलेजमा जान्थ्यो, हतपत ड्रेसेस लगाएर फोन एउटा बम खान्थ्यो, बम खाइसकेपछि अनि काममा जाने दिनभरि त्यसले, अनि खाजा खान्थ्यो, खाजामा त्यसरी म टारेको मान्छे म। त्यसरी गर्दै गएँ। त्यसपछि 12 क्लास पुग्यो, 12 क्लास पनि एक्जाम राम्रैसँग दिएँ। अनि त्यसपछि सबैको चाहना हुन्छ, हामी अहिले 12 क्लास गरेपछि विदेश जान्छु म, जापान जान्छु म, युके जान्छु भन्ने हुन्छ नि। त्यो बेला हाम्रो पनि त्यस्तै के, ए अब चाहिँ काठमाडौँ छिर्नुपर्छ है भन्ने एउटा चाहना के। अनि काठमाडौँ छिरेँ, मेरो मामा हुनुहुन्थ्यो, उहाँले चाहिँ भान्जा आउनु त सँगै बसौँ, तिमी पनि पढ म पनि पढ्छु। उहाँले चाहिँ कोरियाको एक्जाम पास गरिसक्नु भएको थियो, अनि म पनि अब कोरियन लाउरे बन्ने चाहनाले चाहिँ पढ्न गएको। लिटरली त्यो बेला बस्ने ठाउँ टोइलेट जस्तो थियो कि हाम्रो, एउटा खाट मात्र अट्ने, खाट पनि यसको दुईवटा मात्रै थियो। बेलुका दुवैजना सुत्दाखेरि पनि यसरी लम्पसार पारेर सुत्नै नसक्ने, यसरी कुप्रुक्क परेर सुत्नुपर्ने, त्यसमै खाना बनाउने खाने, त्यसरी दुःख गरेको हामीले। यो एउटा पाटो भयो। अर्को पाटो जब म होटेल लाइनमा प्रवेश गरेँ, होटेल लाइन भन्दाखेरि ए मोमो चाउमिन पाउनु त हो नि, त्यही प्लेटहरू उठाउनु त हो नि भन्ने एउटा चाहिँ माइन्डमा बसिरहन्थ्यो कि। इभन अहिले पनि छ मान्छेहरू छ, ए होटल कहाँ छ भन्दा होटेलमा, चिया पसलमा बसिरहेको छ होटेलमा। अनि त्यहाँ गएपछि थाहा भयो होटेल भने त आमामामा है घरै घर है, बिल्डिङै बिल्डिङ, रुम यताउता सबै नै 200-300 जना स्टाफ हुँदो रहेछ। हामी चाहिँ 1-2 जना चिया पसलकोलाई होटेल भन्थ्यो, त्यहाँ त त्यस्तोलाई होटेल भन्दो रहेछ। फर्स्ट दिन आफू के पनि थाहा छैन, गएँ, ओ यो गर त्यो गर, ड्याममा लाताले हानिदिन्छ, ए यो भएन, ड्याममा लाताले हानिदिन्छ, यसरी गर भने त प्ल्याट्ट हानिदिन्छ। हे भगवान् यसरी होइन भने यसरी गर्ने यसरी। मैले आमालाई फोन गरेँ, आमा मलाई 3 दिन भइसकेको थियो काम, म त नर्कमा बसिया जस्तै भयो, म घर आउँछु नि है भने मैले आमालाई। अनि आमाले भने आउन त घरमा किन काम गर्छस् भन्यो। अनि त्यसपछि होइन आमा मलाई एकदमै गाह्रो नै भइसक्यो त्यही भएर मात्र भन्यो। अनि त्यसपछि मेरो मामा हुनुहुन्छ, मामाले ए भान्जा 1 महिना काम गर न, त्यसपछि के हुन्छ देखा जाएगा भन्नुभयो। आमाले पनि त्यसरी नै सम्झाउनु। अनि त्यसपछि 1 महिना काम गरेपछि त ए मै हो भन्ने भयो कि, ओए जो नयाँ न जुनियरहरू आउँछ नि, ए त ए छिटो। तर म त्यसरी चाहिँ डोमिनेट चाहिँ गर्थेन, किनकि आफूले भोगेर गएको हो नि त, कति गाली खायो, 2 घन्टासम्म लेक्चर खाएको छु साहुको होइन, अरूले गल्ती गरेको सिनियरले गल्ती गर्दाखेरि हामी जुनियरले ओ सर यसले हो यसले हो भनेर देखाउँथ्यो कि। अनि त्यसरी गाली खाँदै खाँदै अनि 1 महिनापछि काम गर्दै गएपछि बिस्तारै प्रमोसन पनि हुँदै गयो, त्यहाँबाट पैसा आर्जित पनि भयो। 4000 तलब होटेलमा, 4000 तलब। ओए म 10,000 भन्दा जाँदिनँ यार, ए म त 15,000, ए बरु म घरमै बस्छु भन्ने अहिले जुन हाम्रो यो सिस्टम छ नि, त्यसले गर्दा हामीले प्रगति गर्न नसकेको हो। अनि 4000 तलब, 4000ले त के नै पुग्थ्यो र होइन र। अनि म फेरि अर्को ठाउँमा काम गर्ने निदो गरेँ, बहिनीले निन्द्रा लागेछ, म अर्को चक्लेट दिन्छु ल अहिले। अनि त्यसपछि चाहिँ नि म के भन्दै थिएँ, 4000। त्यसपछि मैले मेरो बुवा आमालाई हेर्नु छ, मैले मेरो बहिनीलाई पढाउनु छ भन्ने त्यो सङ्कल्प लिएर चाहिँ म अगाडि बढेँ। अर्को ठाउँमा पनि काम गरेँ, बिहानको 7 बजीदेखि बेलुकाको 12 बजीसम्म काम गर्ने म। बिहानको 7 बजीदेखि बेलुकाको 11-12 बजी, कहिले त 2 पनि बस्थ्यो। मिनिमम दिनको 15देखि 16 घन्टा काम गर्थेँ, 18-19 घन्टासम्म पनि काम गरेको छु मैले। अनि त्यसपछि चाहिँ नि अलिकति पैसा आउनु थाल्यो, प्रमोसन पनि हुँदै गयो। अनि त्यसपछि अलिअलि घरमा पनि हेर्दै गएँ, अनि सबै राम्रो हुँदै गयो। अनि त्यसपछि सधैँ काममा जाने आउने, काममा जाने आउने, जिन्दगी लाइफ यति नै हो त। अनि त्यसपछि साझा प्रयास अभियान होइन, त्यसपछि म समाजको लागि के गर्छु भन्ने अठोटले चाहिँ मैले साझा प्रयास अभियान नामक चाहिँ एउटा क्याम्पेन सुरु गरेँ। त्यसरी चाहिँ मेरो यो लाइफ चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ धेरै सङ्घर्षहरू गरेर चाहिँ मैले यो ठाउँमा छु। अब 2 मिनटको लागि पानी खाने ब्रेक, त्यसपछि म फेरि अर्को सेसन गर्छु। कस्तो लागिरहेछ तपाईँहरूलाई? ठिक छ?